मैजा एउटा बब्बाल।
स्पाइडरम्यान छेस छेस। गएर लाइक, सब्सक्राइब अनि कमेन्ट हानिदिनु पर्ने हुन्छ होइन।
अलिक माथि।
अनि हेर्नु चाहिँ सबै भिडियो हेरिदिनु होला है होइन। देशको बारेमा केही बोल्दै हुनुहुन्छ, तपाईँहरूले पनि केही सपोर्ट गर्दै जानुपर्ने हुन्छ हाम्रो ढाकाटोपी बोइलाई होइन।
डिजर्भिङ भन्नु चाहिँ
डिजर्भिङ बोय हो हामीलाई होइन। टक्क हान्नुपर्ने हुन्छ है, सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। देशलाई केही राम्रो गर्नु छ भने यता सपोर्ट चाहिँ गर्नु पर्यो है ल।
दामी है। लभली। कसम भनेको मलाई यस्तो मजा आउँछ। मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँलाई कस्तो छ? सन्चै हुनुहुन्छ होला I hope होइन। अनि आज तपाईँहरूकोतिर कस्तो छ होइन? हाम्रोमा त यहाँनिर भक्तपुरमा पानी परिरहेछ। आज कृष्ण जन्म अष्टमी तिथि परेर भगवान्ले पनि, इन्द्र भगवान्ले पनि हो है, साँच्चीकै हो है भनेर अलिक यो हावा नै हुन्छ है।
कन्ट्रोल।
चाहिँ कृष्ण जन्म अष्टमी त्यो तिथि परेकोले गर्दाखेरि आज मेबी मलाई लाग्छ जहाँसम्म मैले त्यस्तो नेवारी कल्चर चाहिँ बुझेको छैन एज अ होइन, समग्र बुझ्दै जाँदा घुलमिल हुने कोसिस गर्दै जाँदा चाहिँ आजदेखि जात्रा मेबी सकिन्छ होला भनेको लिटरली अति ह्यान्डसम देखेको छ हौ।
कसलाई?
तर आज किन भन्नु नि मेरो भाइ, आज जात्राको अन्तिम दिन रे। अनि यसरी फेममा आउन खोज्नुको कारण चाहिँ के हो भन्दाखेरि आजदेखि सबै कल्चरमा चाहिँ यसरी नै हामी
सबै कल्चरमा घुलमिल हुन सकौँ, भाइब्स लिन सकौँ।
या, सही सही कुरो।
होइन?
नेपाली हो, छोड्नु हुँदैन। तर पानीले डिस्टर्ब हान्ने भयो जस्तो छ। एकछिन कस्तो यस्तो यस्तो गर्ने होइन, कसरी?
लट्ठी खेल्नु पर्यो नि।
हो, त्यस्तो गर्नु पऱ्यो है।
खेलिदिने हो।
खेल्ने हो त साँच्चै? ल चेक it out है। अनि के भन्न चाहन्छु भने स्टे ट्युन भनेर अगाडि जाउँ कि हामी कन्टिन्यू बोलौँ, के छ?
होइन, जे गर्दा पनि हुन्छ।
हो र?
एकछिनमा भाइब्स लिने थालेपछि टक्क हानौँला।
ल, भाइब्स त लिने नै हो होइन, तर पश्चिममा के भएको अरे साँच्ची मेरो भाइले पनि मलाई न्युजहरू दिइरहेको हुन्छ क्या।
एकछिन रुकिराखौँ ल। पश्चिममा?
मतलब प्रब्लमहरू, समस्याहरू चाहिँ ल यस्तो रहेछ, यो बारेमा बोल्न पर्छ है दाइ। भगवान्ले हिँड्ने बेलामा आज अष्टमीको दिन होइन, पानी पऱ्यो अनि मन्दिर पनि ट्याक्क हेर्नु त। अब मन्दिरहरू त परतिर हुन्छ नि, तर बाटोमा अब यही बाटो पर्ने भन्ने चाहिँ थिएन। तिनवटा ब्रह्मा विष्णु महेश्वरको हुनुहुन्छ यहाँ चाहिँ होइन। अनि केही छैन होइन, ओभरअल ठिक छ होइन त? हेलो, हेलो, के छ? आमामा लजाइदिने। ल ल, सरी सरी, म कटाइदिन्छु नि, केही छैन। भेट्नु भएन, ल ठिक छ। ढाका टोपी बोय छ नानु है त। ल तर ठिक छ, देशमा पनि यसरी रमाउनु मजा छ।
पानीमा भिज्दै हिँड्नुको मजा फाल्टै छ नि, भाइब्स लिएर हिँड्नु।
अनि अरू केही भन्ने? आज भ्लग हान्ने होइन, यसो के हान्नु नि त।
के हानेर चाहिँ म के भन्नु, मैले टक्क अहिले चाहिँ क्यामेरा पक्रिरहेको छु। क्यामेरा पक्रिँदा पक्रिँदै के भन्छु भने होइन, सबैजनाले चेक गर्नु होला हाम्रो चेक it out होइन, टक्क ढाकाटोपी बोय गएर लाइक, सब्सक्राइब अनि कमेन्ट हानिदिनु पर्ने हुन्छ होइन।
अलिक माथि।
अनि हेर्नु चाहिँ सबै भिडियो हेरिदिनु होला है होइन। देशको बारेमा केही बोल्दै हुनुहुन्छ, तपाईँहरूले पनि केही सपोर्ट गर्दै जानुपर्ने हुन्छ हाम्रो ढाकाटोपी बोइलाई होइन।
डिजर्भिङ भन्नु चाहिँ
डिजर्भिङ बोय हो हामीलाई होइन, टक्क हान्नुपर्ने हुन्छ है, सबैले सपोर्ट गर्नुपर्ने हुन्छ। देशलाई केही राम्रो गर्नु छ भने यता सपोर्ट चाहिँ गर्नु पर्यो है ल। हो।
सबैले मलाई सपोर्ट गर्नुहोस्, केही समय मलाई सपोर्ट गर्नुहोस्, म राहत दिने प्रयास गर्छु, तपाईँको घाउमा मलम लाउने काम गर्छु।
केही गर्छौँ।
अति हो नि, यो त नेताको डायलग हो।
किन?
सही पकड़े हैं।
मन खोलेर माग्ने हो, यसरी हान्नु भनेर। ओइ, मार्क्सम्यान खतरा छ त ल।
स्पाइडरम्यान छेस छेस।
ओए मारे त। तर यार अरू त यस्तै हो होइन, यो हामी पनि यहाँ ठोकाउनु पर्छ अनि मजा हुन्थ्यो नि।
कति गाह्रो छ यो त के आउँछ होला र। ए लभली ल, लभली ल, धेरै क्याप्चरहरू फुटेजहरू लिनुहुन्न, दामी दामी हान्नुपर्छ। यो चाहिँ होइन हामीले लभली। ए म अगाडिबाट तपाईँहरू आउँदै गर्नु, म अगाडिबाट गर्दै गरिहाल्छु। ए के छ? होइन हो नि, ढाका टोपी भाइ, ढाका टोपी भाइ, दामी है, लभली। तर कसम भनेको मलाई यस्तो मजा आउँछ। ए अङ्कल पनि भ्लगमा हुनुहुन्छ ल। तर होइन, ए माऱ्यो माऱ्यो, ए बुझेको छैन होइन, तर मजा आएको थियो हुन्छ नि एउटा भाइब हो, यो चाहिँ हो रहेछ है भन्ने मलाई अस्ति नै लागिसकेको थियो। आज झन् बब्बा लाग्यो यो चाहिँ। हेलो वे मार्यो मार्यो मार्यो, म जितेँ ल। ओ भाइ के छ, जात्रा हेर्न आउनु भएको? ल यस्तो गरिदिनु, ठिक। नाम के हजुरको? हो ल राम्रोसँग पढ्नु ल बाबु। माया छ धेरै, बुवा मम्मी बुवा हुनुहुन्छ होला, आन्टीलाई सम्झिन्छ भन्नु ल। हस् हस्, बाई बाई बाबु, हस् बाई। ल भिराजा हालत त छैन होइन भ्लगर जस्तो, तर तपाईँहरूले बुझिदिनु मानिदिनु म भ्लगरै हो भनेर होइन, भनिराख्नै पर्दैन, ट्याक्क आयो ल। रमाइलो छ नि। अब चाहिँ यस्तो हेर्नु न, यस्तो निचोरो भने, यो कपडा निचोरो भने यति यति पानी त झर्छ होला, तर केही छैन। देखाउन त, देखाउ ल, देखाउ ल। हाम्रो पार्टी पनि ठिक छ। के छ?
यसरी नै झन्डा फरफरिनु पर्यो के,
हो एकचोटि फरफराइदिनु न झन्डा। यसरी के कसम भनेको राम्रो लाग्छ।
नेपालको झन्डा यसरी नै फरफरिनु पर्यो के यार।
नेपालको झन्डा हो, कमेन्ट सेक्सन पनि भरिदिनु पर्यो नेपालको झन्डा तलदेखि माथिसम्म ल, होइन? नाम भनिदिनुहोस् न, कुन्नु बुझ्नु, यत्रो मेहनत गऱ्यौ, नाम भनिदेऊ न त।
सोनिया।
सोनिया ल है त, कस्तो कसले मार्यो मार्यो ढाका टोपी बोय।
च्यानल कुन हो?
ल म काटिदिन्छु, म पनि एकचोटि, मैले पनि मसँग पनि छ, I have this one, but यो खिच्नु न अलिक अगाडि गएर, ए अलिक अगाडि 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 जाउँ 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 जाउँ। ओए मलाई त भरभराउनै आएन, म त अल्मलिएँ नि,
अलिक अलिक एकछिन।
यो भिजेको रहेछ के।
हामी भाइरल मान्छे होइन, हामी एकदम भाइरल छु।
बहिनीहरूको नाम के छ टिकटकमा भनिदिनु नि त ल।
एकजनाको सोनिया, तिम्रो के हो?
ल है सबैजनाले फलो गरिदिनु हेर्नु यिनीहरूले। आज हामीले नेवारी कल्चर चाहिँ के हो भन्ने होइन सबै बुझाइदियो कि।
हामीले नै बुझेन भने कसरी बुझाउनु सक्छ?
नेपालमा कल्चर धेरै धेरै कल्चर धेरै जात जाति वेशभूषाले भरिएको देश हो भन्ने चाहिँ
ल एकचोटि
देखाउनु पर्यो के।
त्यो चाहिँ हो, मैले आज यत्रोसम्म हिँडेँ होइन, सोही लाग्यो सोही भन्दो रहेछ, मैले त बुझ्दैन बुझिरह। ल ल कदम बहिनीले मजा भइरहेछ। हो ल, म एकछिन हल्लाउँछु नि, यो हान्नु न तपाईँ है।
बहिनीहरूको जोस हेर्नु सक्नुहुन्छ।
दामी है, त्यो हुन्छ नि एउटा खालको त्यो भाइब फिल नगएर होइन। मलाई चाहिँ पहिले के लाग्थ्यो थाहा छ, यो झन्डा हल्लाउने काम कति सजिलो क्या, टिभीमा देख्थेँ क्या, कसम भनेको फिल गरेँ गाह्रो हुँदो रहेछ। तर त्यही माथि पानीमा क्या है लास्टै गाह्रो क्या, फरफरिँदै फरफरिँदैन एकैछिनमा लुटुर पुटुर हुन्छ, तर त्यो फिलिङ्स हुन्छ नि, केही बोल्नै सकिनँ। मलाई एउटा क्वेसन आइरहेको छ क्या मनमा, म भरे भन्छु ल।
अहिले भन्नु न।
लाखे त तिमी लाखे कि यहाँको लाखे?
Good question.
कपाल त झ्याप्प झ्याप्प लाखे जस्तै हान्छ त।
म लाखे नि।
ल, यो त कति स्मुथ होइन हलुका। Wow, so soft है। यो पनि मजा आउँछ क्या यो।
तर साउन आएन त खोइ।
हँ? म भनेको सानो र ठुलो भनी नानु। यो मलाई होइन, ठिक छ, लाम्बा रहेछ। हेर्दै होइन, ननाच्नु दिदी हालिदिनु भयो, मिलेन।
भाइरल भयो नि त उयो झन्।
म होइन होइन, नाइ नाइ, भाइरल हुनु नै छैन। मलाई तपाईँहरूको यो होइन संस्कृति चाहिँ होइन, आज हुन्छ नि एक्सप्लोर गर्न मन छ क्या, कस्तो राम्रो लाग्यो क्या। फर्स्ट दिनको इम्प्रेसन कस्तो राम्रो थियो। वाउ, यो कल्चर चाहिँ सुब्बा नै रहेछ भन्ने सोचेँ क्या। सुब्बा। दिदी यसमा मिलेन अरे नि त, यो एकछिन तिम्रो कुरै काटेर गयो। म ए मनबाट त्यो हुन्छ नि, यो भन्ने शब्दले नै त्यो हुन्छ नि, शब्द नै बयान गर्न नसक्ने भनौँ न, कुनै शब्द नै भेटिएन क्या। यो कल्चर चाहिँ एकदमै मलाई I really like it and love it है, I love it है होइन। यो कल्चर छ नि जुन Newari culture, typical Newari culture हो। हामी जसलाई पनि आएर ल आउनुहोस् भनेर भन्ने खालको कल्चर हो क्या। साँच्ची भनेको लिटरली राईको पनि हुन्छ होइन, लिम्बूको पनि हुन्छ होइन, तर यो चाहिँ मलाई विशेष के खास लाग्यो भने ल मजा आयो नि त। यो कहिले जाने मैले ल। कसैले नजर नलागोस् मेरो छोरीलाई ल। तपाईँको एकछिन नानु दिनुहुन्छ, म पनि यसो यसो हस्, नाम के हजुरको? साइना। वाउ, कस्तो राम्रो नाम। ल हस् है त, एकछिनमा दिन्छु ल। हस्, हेर्नु त यो भाइब कस्तो रमाइलो छ। म नाच्न पनि सकिरहेको छु, यसपालि यसरी यो भाइब पनि लिइरहेको छु। हेर्नु त, ओहो, यो नेवारी कल्चर त यस्तो। वे लास्टै मजा। ल हस्, धन्यवाद ल।
सरकारलाई मैले के भन्दै थिएँ भने एउटा कुरा होइन, हाम्रो देशको होइन धेरै कुराहरू छन् क्या, जसलाई हामीले एक्सपोज गर्न सकिन्छ होइन, विश्वलाई देखाउन सकिन्छ कि हामीसँग यो छ, युक्रेनले यो छ भनिरहँदा होइन, रसियाले यो छ भनिरहँदा, अमेरिकाले यो छ भनिरहँदा, जापानले यो छ मसँग भनिरहँदा हामीसँग पनि यो चिज छ है, त्यसलाई एक्सपोज गर्न सकौँ न होइन, हो कि नै? आजको दिन होइन, यो जति पनि जात्रा लाग्छ नि त्यो दिन चाहिँ यो ठाउँमा सडकहरू यातायातहरू नआओस् भन्न चाहन्छु क्या म। हजुर जानु, यताबाट जानु, ठिक डन भयो, के भयो, रमाइलो भएन, मजा भइरहेछ नि होइन? हो ल, हो ल, जय नेपाल। गाह्रो छ। मैचा मैचा एउटा बब्बल। वाउ दामी भएको छ है। धन्यवाद ल, धन्यवाद है। कस्तो हुन्छ नि एउटा बबालै खालको हुन्छ नि। ओहो ओहो, ल thank you, ल thank you बहिनी। हस्, ओइ हेर्नु न, यो उहाँहरूले गर्दाखेरि एकदमै डिस्टर्ब भयो होइन। हेर्नु न, यो त यो साइड हेर्नु न, यो कन्स्ट्रक्सन काम भइरहेछ। मैले अस्ति पनि एकचोटि कुरा गरेको थिएँ, आज पनि भन्छु। ओइ यहाँ त कहिले यस्तो देख्न पाउँदैन थियो त हौ, म के देख्न पाउँदैन थियो म भन्छु नि है। थोरै समयको लागि सस्पेन्ड भयो होइन। योमा आउँदाखेरि मैले एकदमै कम बलेको देखेको थिएँ कि। आज मेरो दिन राम्रो रहेछ, भाग्य खतरा रहेछ, तँ एकदमै संसारकै लक्की रहेछ मान्छे भाइ होइन। ल ओ कसैको नजरमा नलागोस्। ल ओ हेलो, जात्रा हेर्न आएको?
हजुर।
नाम के हो तपाईँको? म माथि नै आउँछु ल, म पनि गलेको छु, बस्छु म त्यहाँ। गुन्द्री छ क्या फेरि, हेर्नु न कस्तो मजाले यो चाहिँ एकदमै राम्रो काम लागेको क्या यो चाहिँ मलाई। त्यहाँ त होइन टक्क आएर बस्न मात्रै होइन, सुत्न पनि मिल्छ। नाम के हो तपाईँको? परिचय गरिदिनु न त। मेरो चाहिँ राजकुमार राई। तपाईँको नाम के हो? क्रिस। ओ कतिमा पढ्नुहुन्छ? हो मम्मीसँग हेर्न आउनु भएको जात्रा? हो ल ल, एकदमै धेरै पढ्नु ल, ज्ञानी हुनु ल, हस् ज्ञानी हुनु, धेरै पढ्नु ल मेरो भाइ, ल है त। कतिमा पढ्छु अरे? थ्रीमा। ल बुवालाई सँगै नभन्नु, मम्मीलाई त मैले देखिहालेँ, सँगै हिँड्छु धेरै माया है। ल है त, भ्लग धेरै लामो पनि हुनसक्छ, सो त्यसैले म आजको भ्लग अन्तिम इन्ड गर्छु होइन। आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला भन्दै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्नुहोला, ताकि यस्तै यस्तै कल्चरहरू हामी एक्सप्लोर गर्न सकौँ, एक्सप्लोर गर्न सकौँ, ट्राभल गर्न सकौँ है त। रमाइलो इनर्जी भनेको जहिले पनि हुन्छ, आफ्नो कल्चरप्रतिको जहिले पनि माया सम्मान भइ नै हाल्छ होइन। भन्दै मेरा प्यारा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई माया छ। जय नेपाल, फेरि भेटौँला अर्को नयाँ भ्लगमा है।